बुवाचीलाई।
हुवा, हुवा, हुवा है।
जय बोखा।
जय बोखा।
सही बोखा, इमु बोखामा। खै ठुलो अरुची?
बेल्चा टाइची नै यहाँको न।
खै अरुची?
अरुची ना, खाना न हो, ढालो पनि होला।
उपेन्द्र बाबैको छोरा आज श्रमदान गर्न आउनु भएको छ।
Bell icon click, don't forget, please.
उत्सव होइन कानुन। किराँत चाम्लिङ बलम्ता बस्ती भएको हुनाले चाम्लिङ भाषामै हाम्रो प्रायः जान्छ, तर म नेपाली भाषाबाट सबैले बुझ्ने गरी देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरू बोल्न चाहन्छु। हुवा सबैलाई मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। देश विदेश रहनुभएका जति पनि मेरो युट्युब च्यानलमा जोडिनुभएका दिदीभाइ, दाजु बहिनीहरू, काका बडाहरू सम्पूर्णलाई हुवा साइरेम नमस्कार, ढोक अनि सम्मान गर्दछु। आज हामी हाम्रो बलम्ता साबिकको बलम्ता अहिले लिम्चुङ गाउँपालिका वडा नम्बर 4 भएको छ। साबिक बलम्ता वडा गाविसको साबिकको यो 8 नम्बर वार्ड पर्ने जुन यहाँ छ, म देखाइरहेको छु। यो ठाउँमा यो हरबोट छ, 7 नम्बर पर्छ। यहाँदेखि माथिहरू चाहिँ 5 नम्बर वडा थर्पुलुङ पर्दछ। यहाँ चाहिँ गत बर्खामा साउन भदौमा हाम्रो बलम्ताली युवा समूहले यो खाली पाखाहरूमा वृक्षारोपण गर्नुभएको थियो। त्यसमा हामी अहिले सम्पूर्ण जोडिएका छौँ। श्रम संस्कृति पार्टीबाट श्रमदान गरिकन सडकको छेउछेउ बिरुवा रोप्ने अभियान चलाएका छौँ। योभन्दा अगाडि पनि म भिडियो ल्याइसकेको छु। अझ पनि यो निरन्तरता हाम्रो हुनेछ। जबकि हामीले लक्ष्य राखेका छौँ कि यो सडकको छेउछेउ जहाँ भुचे हुन्छ, जहाँ अलिक बर्खा मासमा भट्किने हुन्छ, त्यहाँ चाहिँ वृक्षारोपण गरेर उ गर्ने योजना हामी यहाँदेखि यो हरोबोटदेखि लिएर छाटाङ खोलासम्म पुर्याउने हाम्रो लक्ष्य छ। त्यसमा पनि हामी लागि परेका छौँ। आजको दिन हामी जुट्नेछौँ, अवश्य पनि भिडियोमा आउनेछ। अहिले भर्खर भर्खर हामी भेला जम्मा हुँदैछौँ। हाम्रो वडा कमिटी, वडा संयोजक श्रम संस्कृति पार्टी बलम्ताको ग्याउनी राई बहिनी आउनु बाँकी छ। जे होस्, म अगाडि आइरहेको छु। हामी श्रमदान गर्नेछौँ, को को जुट्नेछौँ, सम्पूर्ण भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गरेर हौसला, साथ, सहयोग, माया दिनुभएकोमा सबैलाई आत्मादेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। जो कोही मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस्। अनि नजिकको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। त्यहाँपछि मैले हालेका, मैले ल्याएका भिडियो तपाईँहरूलाई सर्वप्रथम जानकारी हुनेछ, अपडेट हुनेछ भन्दै अब भिडियोमै अगाडि बढाउन लागिरहेछु। सबैलाई धन्यवाद। हुवा, नमस्कार। हामी एका भे नै श्रमदानमा आएका छौँ, भेला उपस्थिति भएका छौँ। यसमा यो देखाइरहेको सडकको छेउछेउ, ग्रामीण सडकको छेउछेउ डिल डिल रोपिसकेका छौँ। यहाँ तारबार घेरा पनि छ, यहाँ हेर्नुहोला।
यो चाहिँ हाम्रो बलमताली युवा समूहले अभियान चलाएर रोप्नु भएको जाली घेराबेरा। हामी चाहिँ श्रम संस्कृति पार्टीबाट सम्पूर्ण बलमताली समाहित श्रम संस्कृति पार्टीबाट विधिवत ढङ्गले प्रक्रियागत ढङ्गले बिरुवारोपण गर्नेछौँ, जसमा पहिलोचोटि खाडल खन्नेछौँ। खाल्टा खनिसकेपछि त्यसमा पाटपटिङ्गरदेखि लिएर मल हाल्नेछौँ। अहिले हामी खाल्टा खाडल खन्ने क्रममै छौँ। यो बिरुवा चाहिँ हामी असार साउनतिर समय मिलाएर रोप्नेछौँ। अनि रोपेर मात्र हुँदैन, त्यसलाई बारबेर हुर्काउने बढाउने पनि काम गर्नेछौँ। आफ्नो आफ्नो खाडल बिरुवा रोप्ने खाडल खनेर त्यसमा अवश्य पनि हामी केयर गर्नेछौँ, त्यसलाई ध्यान दिनेछौँ। यसबाट हाम्रो सुरक्षित हुन्छ। हाम्रो गाउँको वातावरणलाई देखाउन चाहेँ। अहिले बर्खा मासको सिजन छ, वैशाखको अन्तिम अन्तिम घडीमा पुगिसकेको छ, जसमा आज सोमबार शनिबार श्रमको लागि छुट्याएका छौँ। यसमा अभियानमा हामी अवश्य पनि जुट्नेछौँ। अहिले किनभनेदेखि किसान दाजुभाइहरू दिदीबहिनीहरू हामी गाउँमा मकै छोड्नको लागि सिजन भएको हुनाले अलिक बिजी छौँ, हतारमा छौँ भन्नु पर्यो। अवश्य पनि कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, सल्लाह सुझाव पनि दिनुहोला, लाइक कमेन्ट गर्नुहोला है। धन्यवाद सबैलाई। यो ग्रेभलिङ गरेर ग्रामीण सडक यसरी बनाएको छ। यो सडकको ग्रामीण सडकको छेउछेउ हामी वृक्षारोपण गर्नेछौँ, जसमा हामी खटिरहेका छौँ। वा नानी, आज हाम्रो पारू आउनुभएछ। जे होस् विद्यार्थी भए पनि आज सोमबारको दिन टाइम दिने हुनुहुन्छ, अवश्य पनि
उत्सव पनि आएको छ दादा।
उत्सव पनि आउनुभएको छ। हेर्नुहोला युवा जोस जाँगर जेनजी भाइहरू।
बोक्रा ओड्डा।
यो चाहिँ हामी देश विदेशबाट हेर्नुभएका सम्पूर्ण माटोप्रेमी देशप्रेमी साथीभाइहरू, सडकको लागि मात्र नभएर हाम्रो वातावरण भुछेको रोक्नको लागि, हराभरा बनाउनको लागि हामी श्रम संस्कृति पार्टीबाट अभियानमा लागि परेका छौँ। धेरै श्रम गरिरहेका छौँ, गरिसकेका छौँ, तर पनि यसलाई निरन्तरता दिँदैछौँ। हेर्नुहोला, यो श्रमदान चाहिँ कुनै करकापले नभएर आफ्नो स्वैच्छिक आफ्नो गाउँलाई आफ्नो ठाउँलाई बनाऊ, श्रमदानद्वारा नै गाउँ बन्छ, देश बन्छ, समाज बन्छ भन्ने एउटा हाम्रो अध्यक्ष, पार्टीको अध्यक्ष अर्क साम्पाङको जुन विचार पथलाई वादलाई हामी अँगालेका छौँ। त्यसैले पनि हामी उत्साहित भएका छौँ। अहिले उहाँको कामहरू हेरेर हामी प्रभावित छौँ। जस्तो कि धरानको श्रम संस्कृति पार्क लगायत दार्चुलामा जुन ट्विन थियो त्यहाँ झोलुङ्गे पुल अभियानमा खटिराख्नु भएको छ, सबैले हेरिरहेकै छौँ। हाम्रो भाइहरूलाई गाइड गर्नको लागि हाम्रो वडा संयोजक ग्याउनी बहिनी देखाउँदै हुनुहुन्छ उत्सव भाइलाई। यहाँ चाहिँ हाम्रो अग्रज बहतराम राईले पारु राईलाई गाइड गर्नुहुन्छ। अवश्य पनि म भिडियो गरिरहँदाखेरि तपाईँलाई चाहिँ खै श्रमदान गरेको त भिडियो मात्रै गर्नुहुन्छ भन्नुहुन्छ होला। भिडियो गर्नु पनि यो सबै पब्लिक गर्नु पनि हुन्छ। अब प्रमाणित रूपमा म पनि श्रमदान गर्नेछु, त्यति बेला जो कोही अरूले भिडियो गर्नुपर्ने हुन्छ। यस्तो काम गरेँ है भनेर देखाउनुको लागि प्रमाणित रूपमा भिडियो चाहिने भएको हुनाले, अति आवश्यक भएको हुनाले म गर्दैछु।
वडालाई राम्रो बनाऊ, हरियाली बनाऊ होइन, त्यो हो नीति। उसले हेरेको छैन, सबैले भन्छ होइन, प्रशंसा गर्छ। यसको साम्पाङको नीति भन्दैछ दार्चुलामा ऊ होइन। त्यसलाई
अहिले चाहिँ हामी खाल्टा खन्ने काम गरिरहेछौँ। हामी नम्बरिङ सिस्टम छ यो, किनभने नम्बरिङ सिस्टम आफ्नो आफ्नो खाल्टा खनेर बिरुवा रोपियो भने त्यसको हेरचाह हुन्छ, आफ्नो भनेर माया हुन्छ, त्यसकारण पनि बाँच्छ। बिरुवा रोप्नु मात्रै ठुलो कुरा होइन, यसलाई जगेर्ना गर्नु पनि ठुलो कुरा हो। यसलाई हुर्काउनु बढाउनु, फलफुल रोप्यो भने त्यो रोपेर पछि फल उत्पादन गर्नु पनि ठुलो कुरा हो। यो ऐतिहासिक क्षण हो। यी हाम्रा हिजो अस्तिका कलिला भाइहरू पारु जस्ता, हाम्रो उत्सव जस्ता आउनु भएको छ। स्वैच्छिक तरिकाले इतिहास रहन्छ, किनभने यो पुस्तौँ पुस्ता रहने बाँच्ने कुरा हो। पछि गएर मैले रोपेको है यो रुख वा बिरुवा, यो फलफुल भनेर रहन्छ। हाम्रो भावी सन्ततिले पाठ सिक्छन्। हामी मरेर गए पनि यो रहने भएकोले एकदम ऐतिहासिक क्षण हो, जुन हर्कवाद हर्कपट हो। यो हाम्रो संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको विचार अनि पठ भनौँ बात म यता पनि देखाउन चाहन्छु। अलिक घामको टक परेको कारणले गर्दाखेरि भिडियो स्पष्ट नआउनु सक्ला। यहाँ एउटा खाल्टो चाहिँ तयार भइसकेको छ, अर्को पनि हामी तयार गर्नेछौँ।
ल ओ झ्याम्पल छोटो त्रासी गाह्रो भयो नि तपाईँलाई।
अघिल्लोसम्म हामी 62वटा खाल्टा आफ्नो आफ्नो नाममा खनिसकेका छौँ। यो 64 भयो, त्यो देखाउँछु। यो 65 भयो, यो 66 भयो, अर्को 67 नम्बरको खाल्डो खनिरहेका छौँ। तर अब मैले पनि श्रमदान गरिरहेको छु साथीहरू। यहाँ हामी पारूसँग जे होस् हाम्रो अग्रज बहतराम राईज्यूलाई चाहिने भिडियो गर्नु लगाएर हामी गर्दछौँ। खै मलाई पारु पहिला खन्छु क्या। हेर्नुहोस्, यसरी जोस जाँगरका साथ हामी खाजा नखाई चियापानी नखाई आएका छौँ। हाम्रो काम पनि भ्याउनु पर्ने छ, त्यसकारण भिडियो झार्नु न मिना देख्नु पऱ्यो, होइन काम न।
पारुलाई किन दादा पारुलाई अहिले
हजुर लु पारु जानु, बुढो मान्छे जान्दैन के। अहिले हाम्रो पारुले भिडियो गरिरहेछ, हामी खटिरहेछौँ। अलिक अनुभवी नभएर बुढो मान्छे अब कहाँ भिडियो हुन्छ। ए फोकस गर्नु यो खाल्टालाई, हामी मान्छे पनि देख्नु परोस्, यसपछि मात्रै हुन्छ। हेम चाल्नीले भिडियो मात्रै गर्छ, श्रमदानसँग गर्दैन, गफ मात्रै चुच्छ। म त लाटा दिनभरि काम हुन्छु, तिनवटा बाठा दिनभरि गफ गर्छन् भने जस्तो हुन्छ। तर भिडियो गर्ने मान्छे पनि चाहियो अवश्य पनि। त्यसकारण यता घामको छाया हुन्छ, यताबाट घुमायो घुमायो
यताबाट फेरि खाल्टो देखिँदैन।
त्यो ठिक छ। घरि उता देखाउनु घुमाउनु के, उता पनि काम गरिरहेको छ नि, उता पनि त्यो फोकस गर्नु, बोल्नु मन लागे भन्नु।
जय माटो।
अनि रिमोटबाटै अफ हुन्छ है।
यहाँ
ठिक बन्द बन्द।
ठिक।
अर्को सामान त्यत्रो काम गऱ्यो, अर्को सामानलाई नै भिडियो त गर्दैन, भिडियो गर्ने मान्छे त अर्को चाहियो। त्यसकारण पनि भिडियो गर्ने मान्छे हुनु पऱ्यो प्रमाण। हामीसँग माइक्रोफोन पनि छ है, बोल्नु छ भने आफ्नै ब्याग ल्याएको छु। अफ गर्नु।
भाँडा खाटाको नि
अँ ऊ दाइजी घाँस खाएको। ए लु, हामी त खाल्टो खन्नु सक्नु लाग्यौँ है लु।
अवश्य पनि हाम्रो वडा साथीहरू आउँदै हुनुहुन्छ, भाइ भतिजोहरू जानकारीमा आएको छ। हाम्रो वडा संयोजक बहिनीले सम्पर्क गर्नु हुँदाखेरि
कहाँ पनि पाएको छैन होस् त जिगु पो रापाना ऊ राजपूजा म अघि फोन टारा सुयेमा पो।
हाम्रो विशेष गरेर टोल विकासबाट आज हाम्रो महाकाली देवी शक्तिपीठ बलम्ताकै प्रसिद्ध मनोकाङ्क्षा पुरा गर्ने देवीलाई पनि पूजा गर्ने हामी टोल विकासबाट जुन हाम्रो प्रस्ताव छ राखेका छौँ, जानकारी आइसकेको छ।
जे पैसा प्रेमी राखे अरे होइन। भागी मुमेन।
हामी चाँडो चाँडो गरेर हामी पूजामा पनि जानेछौँ, आफ्नो काम पनि भ्याउनु पर्नेछ, हामी म्यानेजमेन्ट गर्नेछौँ।
चोरा सोचोपा पैसा।
हामी स्वेच्छाले शरणमा खटे मनोकाङ्क्षा भन्दा पनि बर्खा मासको टाइम हामी किसानीको भएको हुनाले, मकै छर्ने काम भएको हुनाले हामी उपस्थित अलिक ढिला ढिला हुन्छौँ। हामी अहिले चाहिँ दुईजना भाइहरू उत्सव र पारू अनि हामी तिनजना, हाम्रो अग्रज भगतराम राई, हाम्रो वडा संयोजक बहिनी ज्ञानी राईसहित पाँचजना भइरहेछ।
जय माटो दाजै, जय माटो।
जय माटो। सम्पूर्ण देश विदेश बस्नुभएका साथीभाइहरू, हामीलाई तपाईँहरूको आर्थिक सहयोग, भौतिक सहयोगले हामीलाई उत्साह मिलेको छ। तपाईँहरूको गाउँप्रतिको माया अतुलनीय एउटा ऐतिहासिक योगदान हुनेछ। अवश्य पनि तपाईँहरूको सहयोगलाई स्वर्णिम अक्षरले लेखिनेछ।
जुडिएमा खाना पारु।
विदेशमा बसेर श्रम बगाइराख्नु भएको छ। हामी आफ्नो गाउँठाउँमा बसेर आफ्नो हैसियतले सकेको हामी सहयोग गरिरहेछौँ। अवश्य पनि
आशा छुइमा चिरे उचमा आले काम स्कुलका कार्यक्रम गरेछ।
आज शनिबार सोमबार भए पनि हाम्रो भाइहरूको स्कुल पनि लाग्ने भएको, स्कुलमा पनि कार्यक्रम हुने भएकोले हामी उहाँहरूलाई
आज शनिबार।
शनिबार भए पनि उहाँहरूको कार्यक्रम छ। म हिजो सुनिसकेको छु, हेड सरले भनिराख्नु भएको छ आज के कार्यक्रम छ तपाईँहरूको।
हिजो प्रतियोगिता।
त्यसकारण उहाँहरूलाई पठाउँदैछौँ।
अरू छिमेकी वैनी चाहिँ दाजु खामो स्टिक टाख्लाको।
ए।
यो हाम्रो ग्रामीण सडक पछि गएर कालोपत्रे हुन्छन् अवश्य हामी बनाएर छाड्छौँ।
बनाएर छाड्छौँ।
त्यसमा यहाँ विचार गरेर रोपेका छौँ, खाल्टा खनिरहेका छौँ। अब हाम्रो भाइहरू कतिवटा खाल्टा खनिसक्नुभयो? तपाईँहरूले भाइहरूले कतिवटा खाल्टा खनिसक्नुभयो?
मैले दुईटा, चारवटा जम्मा। हामीले सबै पाँचजनाले चारवटा खाल्टा।
चारवटा खनिसक्यौँ। अब उहाँहरूलाई स्कुलको कार्यक्रम भएको हुनाले उहाँहरूलाई छुट्टी दिँदैछौँ। फोटो खिचेर हामी भाइहरूलाई आज शनिबार भए पनि स्कुलको कार्यक्रम भएको हुनाले बिदा दिएका छौँ हामी। अवश्य पनि हामी यो हाम्रो माथिको हर्रबोटदेखि हाम्रो वडा नम्बर 5 को सिमानादेखि ठ्याक्कसँगले छाटाङ खोला बलम्ताको वडा नम्बर 8 पिपल्टोदेखि वडा नम्बर 9 लाकु छाटाङ खोला दोभानसम्म पुर्याउने हाम्रो लक्ष्य छ। जस कालोपत्रे निकट भविष्यमा बन्नेछ अनि हाम्रो भावी सन्ततिले अवश्य पनि सम्झिनेछन् यो बिरुवाहरू हाम्रो पुर्खाहरूले, हाम्रो काका बडाहरूले रोपेको भनेर। यति चाहिँ काम गर्दैछौँ। यहाँसम्म हामी खनिसकेका छौँ। अब अगाडि बढ्छौँ हामी। यहाँ माथिदेखि क्रमशः रूपमा हामी खाल्टा खादल खनिसकेका छौँ। अब अगाडि बढ्दैछौँ हामी। अहिले आउनुभएका हाम्रा श्रमदाताहरू जापान राई वडा नम्बर 9 अनि रामबहादुर राई हाम्रो भान्जा वडा नम्बर 8 अनि हाम्रो भान्जी, विशेष गरेर हाम्रो श्रम संस्कृति पार्टी बलम्ताको कोषाध्यक्ष अनिता राई आउनुभएको छ अहिले। अझै पनि हाम्रो श्रमदाताहरू आउने खबर आइसकेको छ, जहाँ बलम्ताको साबिक वडा नम्बर 7 बहिमाबाट हाम्रो अग्रज भेना ज्ञानबहादुर राईको नेतृत्वमा आउनुहुनेछ भन्ने जानकारी आएको छ। बर्खा मासको टाइम भएको हुनाले मकै छर्ने काम आफ्नो व्यक्तिगत कामले गर्दाखेरि पनि अलिक ढिलाइ भएको हो। बलम्ताली युवा समूहको अभियानमा नेतृत्वमा वृक्षारोपण गर्नुभएको बाँचेको छ। यहाँ हेर्नुहोला, तपाईँहरूलाई देखाउँदैछौँ।
मरेको ठाउँमा फेरि हामीले उ गरेर
कसै कसै चाहिँ मरेको छ, त्यसमा चाहिँ हामी पुनः रोपेर मेकअप गर्नेछौँ। अवश्य पनि देश विदेशबाट हेर्नुभएको छ होला, यहाँ बाँचेको छ। यता चाहिँ युवा समूहको नेतृत्वमा, बलम्ताली युवा समूहको नेतृत्वमा वृक्षारोपण गर्नुभएको एकदम ऐतिहासिक र उदाहरणीय काम छ यो। तर यो चाहिँ खाल्टा नखनिकन खनेको रोपेको हुनाले कोही बाँचेको छ, कोही मरेको छ। अहिले हामी चाहिँ श्रम संस्कृति पार्टीबाट विधिवत ढङ्गले पुरा खाल्टा खनेर अनि मलजल हालेर रोप्ने योजना बनाएका छौँ।
अझै नेता तिमी रहेछन्।
सम्पूर्ण देश विदेशमा रहनुभएका मातृप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी श्रमदानमा खटिरहेका छौँ। अवश्य पनि यो भिडियोलाई अपडेट गर्ने छौँ। लाइक सब्सक्राइब गरेर आफ्नो गाउँ आफ्नो देशप्रतिको माया मोह जनाउनु भएको छ। लाइक सब्सक्राइब गरेर हौसला बढाउने हुन पनि अनुरोध गर्दछौँ। धन्यवाद। जय माटो, जय देश, जय हर्क सामाङ, जय नेपाल।
अब फेरि अर्को शनिबार।
अर्को शनिबार धेरै तल पुग्छ, सजिलो छ, पुरुवा माटो धेरै पनि लाग्दैन।
खाना के
घाटा गर्यो
बाइक खोज्दाखेरि घाटा हुन्छ
यहाँ चाहिँ हाम्रो भान्जी अनिता र जापान दुईजनाको मेलेमोटोमा खन्दै हुनुहुन्छ। आफ्नो आफ्नो नम्बरिङ हुनेछ। यो कसको खाल्टा हो? ढालो पारू उत्सव अनि हाम्रो छ चारवटा। त्यसपछि जापानहरू आउनुभयो, तपाईँहरू आउनुभयो।
हाम्रो नाममा कसकोमा हुन्छ लेखिदिनु न।
ल हुन्छ, म नम्बरिङ गर्छु ल। खाल्टा नम्बर 62 खनिसकेको, त्यसपछि 64, 65, 66, 67, 68, 69, 70, 62 भइसकेको छ। चारवटा माथि 63, 64, 65, 66, 67 यो भयो। अनि 67, 68 यो भयो। अनि 69 भयो, 70, 69, 70 यो खाल्टा नम्बर।
गरेको भए कति करोडको धन्त्रीको
त्यतिखेर जमाना थियो।
पैसा कमाउने होइन,
कमाउनेहरूलाई
साम्पाङले त कहाँ दिँदैन नि, त्यही भएर त अर्को साम्पाङ जन्मेको नि।
स्विमिङ पार्नु आल्से त्यो मिल्यो होला।
हाल्छ त खानेर भुसु गर्नेलाई त
अझ पनि कहाँ त्यसको कमाउनेपट्टि होइन।
आशा रासोपाको सरकार भइन्जेल चाहिँ
बलम्ताको ढुवानी सेवा र यात्री सेवा बलम्तादेखि घाट जाँदै हुन्छ। रोयल बलम्ता छटाङ।
त्यत्रो मुद्दा सेटी गरेको वा बोलो ढिलो साउनी र च्यामी सेचीले पुलिस आर्मीमा ए त्यो आर्मी पुलिस च्यामी सेची माओवादीलाई तपाईँ थाहा पाउनुहुन्न। माओवादीमा लागेको उचीलाई खत्री चिया उचीलाई मार्यो न
हामी अहिले 71, 72 नम्बरमा आइसकेका छौँ, खाल्टा नम्बर।
कार्कीचीलाई कार्की माओवादी रहेछ र आर्मी।
नाममा दुईटा
हामी अहिले आएर जम्मा 10-11वटा खनिसकेका छौँ। विशेष गरेर हामी उपस्थित चाहिँ जम्मा 8जना भएका थियौँ। दुईजना भाइहरू गइसक्नु भएको छ। हामी अहिलेसम्म श्रमदान गर्दैछौँ। अहिले जम्मा खाटा खाडल जम्मा गरी 10वटा खनिसकेका छौँ।
दा दाजु भर्लेनीको
हामी
राँगा खाएको पनि खायो, मान्छे त थाहा भएन होइन, कहाँ थाहा छ नि त।
जनको दुई दुईवटा भएको छ, अगाडि पनि खनिसकेका छौँ।
हाँगा राँगा खाएर ठु मरौँ भ्याउसी न।
श्रमदान गर्न आउने श्रमदाताहरूको जारी क्रम हुनेछ।
भर्लेनी लाला भर्लेनी के हलेसी भर्लेनी दादा मिस्टा थिएन खाना लामै माओवादी हो,
अवश्य पनि वडा नम्बर 8बाट आउँदै हुनुहुन्छ भन्ने जानकारीमा आएको छ। अब चाहिँ अहिलेसम्म हेर्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब बिदा चाहन्छु।
अनि एउटा लास बोकाउने मारिन थियो
आफ्नो बर्खामासको काम विशेषको कारणले गर्दाखेरि आफ्नो पनि काम हेर्नुपर्ने भएको हुनाले गर्दाखेरि
ए दादा होइन लास होइन, घाँटी चाहिँ बोकाउने मारी, त्यही मारियो खतरा।
म लाग्दैछु। जय माटो, सबैलाई नमस्कार, बाई बाई।
यो मेरो काली खायो रुयो रुई लाग्यो।
अर्को भिडियोमा भेटौँला। Thanks for watching video. Subscribe me, like, comment and share. Get notification, click bell icon to all.
Bell icon click, don't forget please.
See you next video. Okay, bye bye.